Om Mani Padme Hum. Om Mani Padme Hum. Om Bhurभुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। Sewang me ne shawela rihangula siang si hung su sewang me sewang me sewang me sewang me. प्रिय बाबा नानीहरू, आज पनि म सदा झैँ अर्को एपिसोड हजुरको माझमा पस्किरहेको छु। जहाँ कहीँ होइसिन्छ हजुर सबैलाई म याद गरिरहेको छु। सारा प्राणी जगतको कल्याण र मङ्गलको कामना गर्दै यो अवस्था, यो घडीमा हाम्रो सिक्किमको हाम्रो नगेन ढुङ्गेल सर, हाम्रो एसोसिएट सेक्रेटरी होइसिन्छ हेभेनली निर्वाणा पाथ सिक्किमको, उहाँका हाम्रा बाबा, पूज्य बाबा यो संसारबाट बिदा भएर जानुभएको छ। सो उहाँको लागि पनि प्रेरणा साथ हजुर जहाँ कहीँ हुनुहुन्छ सबैलाई मेरो अन्तस्करण हृदयबाट प्रेम चढाउँदै सारा प्राणी जगतको कल्याण र मङ्गलको कामना गर्दै मेरो हृदयभरिको प्रेम चढाउँछु, स्वीकार गर्नुहोस्। जय प्रेम। प्रिय बाबा नानीहरू, आज यो मोमेन्टमा म एपिसोडमा अगाडि बढ्नुभन्दा अगाडि एउटा सानो कुरातिर हजुरलाई बहाउन चाहन्छु। त्यो के हो भने अहिले यो पेन्डामिक जुन भइरहेको छ संसारभरि, यस विषयमा 2057-58 सालतिरको जुन भजन लेखेको छ, त्यो भजनमा जसले सङ्कलन गरिराख्नुभयो हजुरलाई म थ्याङ्क्स दिन्छु। र त्यो भजनमा यो कुराहरू उद्धृत गरिएको छ हाम्रो भजन ट्रेनिङमा, र त्योभन्दा अगाडि पनि मैले हजुरलाई समय समयमा यो भजन सुनाउने गर्थेँ। यसमा के देख्दैछु म, भगवान आँसु नै बगिरहे त्यो दिन सम्झी सोच्दैछु सपनै भइदिएँ। 2057 सालतिर मैले लेखेको भजन रहेछ र हाम्रो खोटाङको राम सरबाट सङ्गीत भएको छ। प्रिय बाबा नानीहरू, यो भजनको तेस्रो हरफलाई म थोरै ध्यान दिएर सुनिदिन म आग्रह गर्छु। रोग व्याधि आउँदैछ, संसारलाई त्रासमा पर्दैछ, हेर न सारा दुनियाँ संसारै रुँदैछ।
यन्त्र र मन्त्र हर्दैछ, लासमाथि लासको थकै छ। हेर न विश्व, हेर न विश्व संसारमा विज्ञान रुँदैछ। प्रिय आमा बाबा नानीहरू, यो भजन मैले पहिला पनि गाएको छु, यसर्थ त्यसबाट सुनिदिनु हुन म आग्रह गर्छु। रोग र व्याधि आउँदैछ, संसारलाई त्रासमा पार्दैछ, हेर्न सारा दुनियाँ संसारै रोँदैछ, यन्त्र र मन्त्र हार्दैछ, लासमाथि लासको थाकै छ, हेर्न विश्व संसारमा विज्ञान रोँदैछ, यन्त्र र मन्त्र हार्दैछ। हामीले यो जुन प्रकारको पेन्डामिक आयो र एउटा समय, एउटा मोमेन्ट थियो, त्यो मोमेन्टमा अहिले पेन्डामिक हट्दै गइरहेको छ जस्तो हामीलाई लाग्थ्यो, तर केही टाइमको लागि मात्रै, अझ ज्यादा अझ बढेर आइरहेको छ अहिले। फर इक्जाम्पल इन्डियामा सबैभन्दा ज्यादा डेमै अब अहिलेसम्मको इतिहासमै 3 लाख प्लस मान्छेहरूलाई कोभिड भएको दिनहरू आइरहेको छ। विश्वव्यापी हल्लाइरहेको छ, पहिलाभन्दा अझ खतरा प्रकारले आइरहेको छ। त्यसो यहाँनिर यो भजनमा यन्त्र र मन्त्र हार्दैछ, दबाई औषधिहरू यन्त्रहरू हार्दैछन् भनेर भनिएको रहेछ। सो म यसबाट के खिच्न चाहन्छु भने सारा मेरा प्रिय आमा बाबा नानीहरू, हजुर जहाँ कहीँ होइसिन्छ बडो ध्यानसँगले रहिसिनुहोस्, I mean अवेर रहनुहोस्। यो कोभिडलाई, यो जो पेन्डामिकलाई हामीले सिम्पल रूपमा लिनु हुँदैन। यो संसारलाई ध्वस्तै पारेर मात्रै जाने अवस्था देखिन्छ। यसर्थ ताकि हामी धेरै डराउने प्रकारले पनि होइन, तर सजग चाहिँ एकदमै हुन आवश्यक छ। यो केही पनि होइन, यो रुगाखोकी मात्र हो, यस्तो not like that, त्यसरी ट्रिट हामी गर्नु हुँदैन। जति नै पोजिटिभ हौँ, यो पेन्डामिकले हामीलाई छोड्दैन। त्यसर्थ आफूलाई लाग्नु अरूलाई पनि सर्नु हो। त्यसो सबैमा सजग हुन, यसो सचेत हुन म आग्रह गर्छु। भिडभाडमा नजाने, बसहरूमा, इभन फ्लाइटहरूमा पनि बडो सजग प्रकारले हिँड्ने, वरिपरि यात्रा गर्दा पनि बजार भिडभाडमा अवश्य पनि धेरै सजग भएर मात्र यात्रा हिँड्ने, यो म आग्रह गर्छु। फेरि पनि वान्स अगेन, मलाई लाग्यो लागोस् न, केही छैन, तर अरूलाई लाग्छ नि त, अरूलाई सर्छ नि त। मेरो मलाई लागिसकेपछि मेरो परिवारलाई सर्छ, वरिपरिका मान्छेलाई सर्छ। अतः यसबाट हामी सजग रहने सबैभन्दा ठुलो औषधि नै सजग रहनु हो। र यही नै आग्रहका साथमा म आजको एपिसोडतिर लाग्छु। प्रिय आमा नानीहरू, यो सँगै अर्को भजन छ, यो 11औं प्याराग्राफको भजन छ। यो फेरि पनि एकपल्ट हजुरले ध्यान दिएर सुन्नुहुन म आग्रह गर्छु। अनि अर्को घिन्ताङमा घिन्ताङ मादल जस्तै के बच्छ भन्नेमा अभिषेक साथी गाँसेको माला छुट्याइरहनेमा, यसको अन्तिम प्याराग्राफमा धनी र गरिब काला वा गोरा छोड्दैन कोही पनि, बलियो दुब्लो ज्ञानी वा मूर्ख भन्दैन त्यसले। अनि क्षणभरमै आउँछ त्यो सूक्ष्म गति, काला झैँ सुटुक्कै, नदेख्छ यन्त्र नलाग्छ मन्त्र, पारिदिन्छ भुसुक्कै। यो पनि 2017 सालतिरको हाम्रो यो भजन पनि छ, हजुरलाई धेरैलाई थाहा छ, यसलाई पनि मनन गरिदिनु हुन म आग्रह गर्छु। हेलो, हेलो, सरी, आज अलिक साउन्डमा मेरो प्रब्लम भइरहेको छ। सो प्रिय आमा बाबा नानीहरू, आजको एपिसोडमा हामी फेरि पुनर्जन्मकै सवालमा चर्चा गरिरहेका छौँ। सो हामीले योभन्दा अगाडिको एपिसोडमा हेरिरहेका थियौँ कि एभिडेन्सहरू, जस्तै के चाहिँ प्रमाण दिइन्छ त पुनर्जन्ममा सही हो भनेर, त्यो विषयमा हामीले हेरिरहेका थियौँ र त्यसको कन्टिन्युटी आज छ। अनि धेरै कुराहरू छ। आज अलि समय म छिटो दौडिने प्रयास गर्छु, हजुरले सायद बुझ्नुहुन्न होला, त्यसले गर्दा एकपटक मात्र होइन तर धेरै पटक फेरि सुन्नुहुन म आग्रह गर्छु। र भोलि जुममा जुन आउँछु म एक्सप्लेन गर्नेछु प्रिय आमा बाबा नानीहरू। र आजको पहिलो हामी कोमामा जो मान्छे जान्छ, कोमा सम्बन्धित पूर्वजन्म प्रमाणमा सुनाउने। मैले भूमिकाहरू बाँधिरहनु परेन, मैले भूमिका काफी बाँधिसकेको छु। त्यसले गर्दा पहिलोचोटि हेर्नुहुँदैछ, योभन्दा अगाडिको एपिसोड हेर्नु भएको छैन भने हजुरले मिसअन्डरस्ट्यान्ड गर्नुहुन्छ म के भन्न खोज्दैछु। त्यसले गर्दा पहिलाको एपिसोडहरू हेरिदिनु हुन म आग्रह गर्छु। तर यति चाहिँ भन्छु कि पुनर्जन्मवादको विषयमा, रिइन्कार्नेसन रिभर्सको विषयमा मैले एगेन्स्टमा बोलेको होइन र एगेन्स्टमा कहिले म बोल्दिनँ पनि, किनभने पुनर्जन्मवाद मानियोस् नमान्ने शास्त्र होस् मान्ने शास्त्र होस्, त्यो मेरो सारा आफ्नै शास्त्र हो, सारा धर्म मेरै आफ्नो हो। त्यसले गर्दा कुनै पनि धर्मको एगेन्स्टमा बोल्नु छैन र कहिले बोल्दिनँ पनि म। फरक यो पुनर्जन्मवादमा आउने च्यालेन्जहरू, चुनौतीहरू के के छन्, त्यो चुनौतीहरू मैले केलाउँदैछु र यसको आन्सरहरू के हुन सक्छ पछि हामी सुन्दै जान्छौँ। सो आज पहिला हामी बच्चाहरूमा कसरी चुनौती आयो त्यो योभन्दा अगाडिको एपिसोडमा सुनिदिन आग्रह गर्छु। कोमा सम्बन्धित पूर्वजन्म प्रमाणमा चुनौती। पहिलो वर्ष, अल्प विराममा गएको मान्छेको कहीँ पूर्व कथा हुन्छ, त्यसैलाई पूर्वजन्मको प्रमाण भनेर भनिन्दछ। तर अल्प विराममा गएको मान्छेको आफ्नै कथा हेर, कुन कुन है संस्कार पूर्व या पश्चिमको त्यसमा पर्छ भएर कथा जे नै भए नि अल्प विरामको के सत्य हुँदछ र? अर्को एभिडेन्सको रूपमा जसरी बच्चाहरूले म पूर्वजन्म यस्तो थियो, मेरो यस्तो थियो भनेर त्यसरी एभिडेन्सको रूपमा हामी लिने गर्छौँ। त्यसरी नै अर्को कोमामा गइसकेको मान्छेहरू बिउजेर आइसकेपछि म त यस्तो थिएँ उस्तो थिएँ, पास यस्तो रहेछ मेरो भन्ने गर्छौँ। अनि त्यसलाई एभिडेन्सको रूपमा हामी मान्छौँ है पुनर्जन्मको लागि। सो पुनर्जन्मवाद सही छ भनेर। तर यहाँ च्यालेन्ज के छ भने, तर अल्प विराममा, अल्प विराम भनेको कोमा गएको मान्छेको आफ्नै कथा हेर, आफ्नै कथा छ। सो कुन है संस्कार पूर्व या पश्चिमको त्यसमा पर्छ भएर यदि कोमामा गएको पूर्वमा कोही मान्छे कोमामा गएको छ र उहाँले आफ्नो पास्ट लाइफ हेर्नुहुन्छ भने प्राय पूर्व जन्मको विषयमा भन्नुहुन्छ। सो प्रिय आमा बहिनीहरू, त्यस्तै तर पश्चिममा कोहीजना मान्छे कोमामा गएको छ भने उहाँले चाहिँ फेरि जिजसको विषयमा कुरा गर्नुहुन्छ, लर्ड जिजस क्राइस्टको विषयमा, हजरत मोहम्मदको विषयमा, अल्लाहको विषयमा कुरा गर्नुहुन्छ। त्यसले गर्दा यदि त्यसलाई एभिडेन्सको रूपमा हामी कसरी मान्न सक्छौँ? किनभने त्यो संस्कारले प्रभाव पारेको छ। कोही कोमा पूर्वमा गएको छ भने उहाँले पूर्व कर्मको प्राय जहाँ संस्कार छ, पुनर्जन्मको बात मान्ने संस्कार छ, त्यहाँनिर पुनर्जन्मको विषयमा उहाँले देख्छ, भन्छ। तर पश्चिममा हो भने इटर्नल हेभेनको विषयमा, इटर्नल हेलको विषयमा भन्नुहुन्छ। त्यसले गर्दा कोमामा गएको मान्छेले जो बोल्छ त्यो एभिडेन्स हो भनेर भन्यौँ भने त्यो कन्ट्राडिक्सन हुन्छ है। अब बुझिसिनु भयो नि यो पहिलो चुनौती। कथा जे नै भएन अल्प विरामको के सत्य हुन्छ र, सत्य हुन सक्छ र है? यो अर्को च्यालेन्ज हो एभिडेन्सलाई। अर्को एभिडेन्सको रूपमा पुनर्जन्मवाद सही हो भनेर अर्को एभिडेन्सको रूपमा चिन्हलाई, जन्म चिन्हलाई प्रमाणको रूपमा लिइन्छ। सो जन्म चिन्हलाई प्रमाण मानिएकोबाट चुनौती भन्ने टपिक छ, एउटा मात्र भएछ। जन्म चिन्ह लिएर आयो भने हेर एक प्रमाण मानिन्दछ, तर किन मात्रै जन्म चिन्ह अनुहारै लिई आए कसो हुन्छ? सो यहाँ चाहिँ च्यालेन्ज के छ भने यो मैले इङ्ग्लिसमा एकदमै सिम्पल वर्ड्सहरू प्रयोग गरेर इङ्ग्लिसमा पनि लेखेको छु र हजुरलाई यो लाइभ प्रोग्रामपछि म हजुरलाई पोस्ट गर्नेछु, अनि हजुरले त्यो पनि हेर्नुहोस् र यो श्लोकहरूलाई पनि हेर्नुहोस्। बर्थ मार्क्स भन्छ है, जन्म चिन्ह, जस्तै कोठीका कुराहरू भए, हातमा कुनै चिन्हहरू, बर्थ मार्क्स कसैले लिएर आयो भने त्यो पहिलाको जन्मको हो है, ठ्याक्क मिल्ने भनेर भनिन्छ। तर यहाँ चुनौती के छ भने यदि बर्थ मार्क्स जुन लिएर आएको छ, बर्थ मार्क है, जन्म चिन्ह लिएर आउँदाखेरि यो मेरो पूर्वजन्मको हो, उहाँ चाहिँ पूर्वजन्मको यस्तो यस्तो हो भनेर भनिन्छ। त अझ ज्यादा चाहिँ हो भनेर भन्नको लागि त अनुहारै जस्तोको तस्तै लिएर आयो भने झन् राम्रो हुन्थ्यो। यो अर्को चुनौती हो। किन बर्थ मार्क, किन खालि एउटा चिन्ह मात्रै, कोठी मात्रै? जन्म चिन्ह सानो भएर सम्भव भयो भनेर भनिन्दो हो। शरीरमा सही दाग तर है हुने भए आखिरमा गाह्रो के भयो? कसैले फेरि भन्नु होला होइन गुरु हजुर, त्यो बर्थ मार्क्स अर्थात् जुन जन्म चिन्ह छ नि त्यो त सामान्य हो नि, त टिक्क हो नि, त्यसले गर्दा त्यो सम्भव भयो। तर होल अनुहार नै पहिलाको पूर्व जन्मको जस्तो थियो, त्यो होल अनुहार नै लिनु त सम्भव भएन, किनभने त्यो अनुहार त ठुलो पार्ट हो नि त। यदि त्यसरी तर्क हुन सक्छ, यदि तर्क त्यसरी गर्ने हो भने फेरि यहाँ तर्क उठ्छ, बादमा एउटा सानो भए तापनि प्रिसाइज छ क्या हो, जहाँ कोठी हुनुपर्ने ठ्याक्क त्यो ठाउँमा कोठी छ, जत्रो साइजको हुनु पर्थ्यो पहिला त्यत्रो साइजको हुन्छ र त्यस्तो साइजको छ भनेर भन्ने गरिन्छ। सो प्रिय आमा बहिनीहरू, यदि त्यो प्रकारले ठ्याक्क प्रिसाइज बर्थमार्क हुने हो भने, ठ्याक्क जस्तो पहिला थियो त्यस्तै कोठी जस्तो त्यस्तो हुने हो भने त है, प्रिसाइज हुने, जहाँ लोकेसन छ एक्ज्याक्टली त्यही हुने हो भने त्यो पनि त कम्प्लेक्स हो, त्यो पनि डिफिकल्ट हो नि त। त्यस्तो डिफिकल्ट टास्क बर्थमार्क जहाँ हुनुपर्थ्यो त्यहाँ छ भने त अनुहार के डिफिकल्ट कुरा हो र, के त्यस्तो गाह्रो कुरा हो र, राइट? त्यसले गर्दा अनुहार पनि त लिएर आउन सक्नुहुन्थ्यो नि त, किन त्यो चाहिँ भएन? हो, यो अर्को च्यालेन्ज हो। यदि हामी बर्थमार्क्सलाई अथवा जन्म चिन्हलाई मान्ने हो भने, एभिडेन्सको रूपमा मान्ने हो भने चुनौती किन जन्म चिन्ह मात्र, अनुहारै लिएर आएको भए राम्रो हुन्थ्यो नि है। अर्को चुनौती प्रिय आमा बहिनीहरू। सो अर्को एभिडेन्सको रूपमा केलाई लिइन्छ भने हिप्नोटिक रिग्रेसनलाई। हिप्नोटिक रिग्रेसनको प्रमाणबाट चुनौती। कृत्रिम निन्द्रा एकदमै छिटो बगिरहेको छु आज म, ला एकदमै गुरु हजुर ज्यादा छिटो बग्नुभयो भन्ने हुन्छ, हजुरलाई बुझ्न गाह्रो हुन्छ होला, तर फेरि पनि हजुरले पटक पटक सुन्नु भने बुझ्नुहुन्छ, किनभने धेरै आज कुरा छ, धेरै भन्नुपर्ने छ, त्यसले गर्दा म एकदमै हतारमा कुदिरहेको छु आज। सो हिप्नोटिक रिग्रेसनबाटको प्रमाणमा चुनौती। कृत्रिम निन्द्रा अवस्थामा डुबाएर शोधन गरिन्दछ। कृत्रिम निन्द्रा भनेको हिप्नोटिक्स रिग्रेसनमा लगाइएकोलाई। सो त्यो कृत्रिम निन्द्रा है, त्यो रियल निन्द्रा होइन, तर कृत्रिम एउटा सेटको निन्द्रा। कृत्रिम निन्द्राको निन्द्रा अवस्थामा डुबाएर शोधने गरिन्दछ। यदि पूर्वजन्मको कथाइ भन्यौँ भने प्रमाणको आधार मान्छौँ, प्रमाणको आधार बन्छौँ। तर पूर्वजन्म विषयमा भनिन्छ जो सत्य सबै हुन्छ र मनोबनावटी या मानस प्रभाव हुन के सक्दैन र संस्कारको प्रभाव पर्दा अचेत अवस्थामा शङ्का के उठ्दैन र। सो अर्को एभिडेन्सको रूपमा पुनर्जन्म चाहिँ सही हो है भन्ने अर्को एभिडेन्सको रूपमा चाहिँ जो हिप्नोटिक रिग्रेसनमा मान्छेलाई लगाएपछि त्यो उहाँले भन्ने गर्छ, म यस्तो थिएँ पहिला, पूर्वजन्म यस्तो थिएँ, यस्तो थिएँ। सो त्यहाँनिर चुनौती चाहिँ के छ भने त्यो एभिडेन्समा है, तर पूर्वजन्म विषयमा भनिन्छ जो सत्य सबै हुन्छ र मनोबनावटी या मानस प्रभाव भनेको साइकोलोजिकल इफेक्ट हुन के सक्दैन र है। सो अब जस्तै फर इक्जाम्पल पहिलो नम्बर नै च्यालेन्ज यो इङ्ग्लिसमा मैले लेखेको छु, आजलाई म पोस्ट गर्छु। अब हेर्नुहोस्, पहिला नै हिप्नोटिक रिग्रेसनमा जानुभन्दा अगाडि है, सम्मोहन भन्छ होला नेपालीमा, हिन्दीमा फर इक्जाम्पल। सो त्यो सम्मोहनमा जानुभन्दा अगाडि, हिप्नोटिक रिग्रेसनमा लग्नुभन्दा अगाडि, जानुभन्दा अगाडि नै माइन्ड सेट हुन्छ, म किन त्यहाँ हिप्नोटिक थेरापीमा गइरहेको छु, रिग्रेसनमा गइरहेको छु, किनभने मेरो पूर्वजन्म हेर्नको लागि, पहिलाको पास कर्म हेर्नको लागि। यसरी अलरेडी माइन्ड सेट भएर गइएको हुन्छ त्यहाँ है। त्यसले गर्दा हिप्नोटिक रिग्रेसनमा पहिला नै त्यो माइन्ड सेट गरेर गएको कारणले गर्दा त्यस्तै खालको सप्लिमेन्टल प्रकारले आफ्नो माइन्डलाई बनाइएको हुनसक्छ। त्यसले गर्दा इमेजिनहरू त्यस्तै हुनसक्छ होइन, इमेजिनेसनहरू, त्यसले गर्दा पनि पूर्वकर्म म सम्झेँ कि भन्ने पनि हुनसक्छ है। अर्को कुरा हिप्नोटिक रिग्रेसन पनि एक्ज्याक्टली त्यही, पूर्वको जुन संस्कार छ उहाँहरूलाई अब पुनर्जन्म मान्ने संस्कार जहाँ छौँ, म इक्जाम्पल म हिप्नोटिक रिग्रेसनमा गएँ भने सायद, किनभने त्यो संस्कारले प्रभाव पारेको छ, समाजले प्रभाव पारेको छ, यहाँनिर पूर्वकर्म हुन्छ, पुनर्जन्म हुन्छ, मान्छे चाहिँ जन्मिन्छ, मर्छ, फेरि जन्मिन्छ, यो खालको कुराहरू यहाँ चलिरहेको छ। त्यो कुराले मलाई कहीँ न कहीँ प्रभाव पारेको हुन्छ। त्यसो त्यो हिप्नोटिक रिग्रेसनमा प्रायः त्यही कुराहरू म भन्ने गर्छु, त्यस्तै इमेजिन गर्छु म। तर फेरि वेस्टर्नमा रहेको छु भने जहाँ पुनर्जन्मवाद मान्दैन, इटर्नल हेभन र हेलको कुरा मान्छ, जो डिरेक्टली अपोजिट हो पुनर्जन्मवादभन्दा। सो त्यहाँनिर त्यहाँको मान्छेलाई हिप्नोटिक रिग्रेसनमा गयो भने फेरि जिजस देख्न थाल्छ है, अनि पुनर्जन्मवादले जिजस मान्दैन, अनि त्यहाँ मोहम्मद देख्न थाल्छ, अल्लाह, हेभन, स्वर्गमा चाहिँ प्रभु येशू मसीह दायाँ पाउमा चाहिँ प्रभुको, भगवानको दायाँ पाउमा प्रभु येशू मसीह बसिरहनु भएको मैले देख्छु र प्रभु येशू मसीहले आउनु आउनु भनिरहेको म देख्छु। उहाँ फेरि चाँडै आउनु हुँदैछ, उहाँले सारा मेरो पापहरू पखालेको देख्छु, मलाई बच्चा बेबी भनेर मलाई हातले तान्दै तान्दै लगेको देख्छु। यो खालको प्राय हामी पश्चिमको मान्छेहरूलाई हिप्नोटिक रिग्रेसनमा लग्यौँ भने त्यो खालको भन्ने गर्छ। यसो त हिप्नोटिक रिग्रेसन गर्दाखेरि रियल्ली साँचो भएकै कारणले गर्दा पूर्वकर्म देखिएको हो, पूर्वजन्म, कि चाहिँ त्यो खालको एउटा माइन्ड सेट हो, त्यो एउटा प्रोजेक्सन हो है, यो एउटा खालको साइकोलोजी हो। यो चुनौती छ। त्यसले गर्दा हिप्नोटिक रिग्रेसनबाट जो भनिन्छ त्यसलाई एभिडेन्सको रूपमा लिँदा यसरी चुनौती अर्को छ है। सायद बुझिबक्सी होला। अनि यसको एउटा अर्को जस्तै एउटा उदाहरणको लागि म भन्छु, There is a well-known example of Bridey Murphy that how incidents has as a hypothesis above can happen. है, यहाँ मैले लेखेको छु, 19th century Irish woman, a US housewife, Virginia Tighe, April 27, 1923 मा उहाँ जन्मिनु भएको थियो र 1995 मा उहाँ संसारबाट बिदा हुनुभयो, 1995 मा। So claim to be a past life as a Bridey Murphy. The case was investigated by researchers and concluded to be the result of cryptomnesia. उहाँको चाहिँ ब्राइडे मर्फी जो भर्जिनिया टाई, उहाँको ओरिजिनल नाम 1923 मा उहाँ जन्मिनु भयो, 1995 मा उहाँ संसारबाट बिदा हुनुभयो। उहाँको विषयमा एउटा एकदमै सेन्सेसनल नै भएको रहेछ नि। अब है त्यो टाइममा हामी थिएनौँ, जुन टाइममा त्यो एकदमै सेन्सेसनल भएको थियो। So the best-selling book created a sensation. People would throw Bridey Murphy themed Come As You Were. Parties and dances and jokes abounded, such as cartoons of parents greeting newborns with "Welcome back." Popular songs of the time included Love of Bridey Murphy by Billy Devilarides and Do You Believe in Reincarnation by Lalo Guerrero. There was a reincarnation cocktail. त्यो टाइममा एकदमै गीतहरू कति बने है, अनि कम एज you were, जस्तो हुनुहुन्थ्यो त्यस्तै फर्केर आउन हवस् है, त्यो प्रकारको आफ्नो बच्चालाई भन्ने अनि पार्टीहरू मान्ने त्यो खालको थुप्रो त्यो ब्राइडे मर्फीको केसले संसारै हल्लाएको थियो है। बुक्सहरू बन्यो, मुभिजहरू बन्यो, मुभिज कपिराइटहरू सेल भयो कि उहाँलाई हिप्नोटिक रिग्रेसनमा लगिएको थियो र हिप्नोटिक रिग्रेसनमा उहाँले चाहिँ म ब्राइडे मर्फी थिएँ यो समयमा, यो घडीमा है, यस्तो यस्तो म थिएँ जुन भन्नुभयो भर्जिनिया टाईले, अनि त्यो चाहिँ पक्का हो भनेर पुरा बेस्ट सेलिङ बुक भयो है, डकुमेन्ट्रिजहरू त्यस्तै बन्यो। अहिले पनि युट्युबमा हजुरले हेर्नुहोस्, ब्राइडे मर्फी भनेर लेखेर म लिङ्कहरू हजुरलाई पोस्ट गरिदिन्छु। यतिसम्म कि the Bridey Murphy mania reached a tragic climax when a 19-year-old newsboy in Shawnee, Oklahoma shot himself with a rifle, leaving a note that said, "I'm curious about the Bridey Murphy story, so I'm going to investigate the theory in person." यतिसम्म भयो कि मुभिजहरू सेल भयो, मुभिजहरू बने, बुक्सहरू सेल भयो, पार्टिजहरू मानिए, धेरै कुराहरू भयो। आहा, पुनर्जन्मवाद त्यतिखेर पुरा हाइलाइट। तर ट्राजिक घटना यहाँसम्म भयो कि 19 years boy, news boy, उहाँले आफूलाई आफूलाई मार्नुभयो राइफल हालेर। अनि के भनेर मार्नुभयो? "I am curious about the Bridey Murphy story, so I am going to investigate the theory in person." म जब राइफलले आफूलाई आफूलाई मार्छु र मरिसकेपछि म इन्भेस्टिगेट गर्छु ब्राइडे मर्फीको विषयमा, म आफै इन्भेस्टिगेट गर्छु भनेर इन्भेस्टिगेट गर्नका लागि आफूलाई आफूलाई राइफलले हानेर मार्नुभयो। 19 years old boy. त्यतिसम्म क्रेजी भयो क्या ब्राइडे मर्फीको सब्जेक्टमा। सो यो सवालमा पावल एडवार्डले लेख्नु भएको छ रिइन्कार्नेसन अ क्रिटिकल एक्जामिनेसन बुकमा। सो प्रिय बहिनीहरू, तर मुभिजहरू बने, डकुमेन्ट्रिजहरू, बुक सेलिङ थुप्रो भयो ब्राइडे मर्फीको विषयमा, संसारभर सेन्सेसनल भयो। तर त्यो चाहिँ एउटा साइकोलोजिकल कारणले भयो। इन्भेस्टिगेसन गर्दै जाँदाखेरि फल्स थियो। जे जे उहाँले ब्राइडे मर्फीको विषयमा भन्नुभएको थियो, उहाँको हस्बेन्डको विषयमा, डेटको विषयमा, स्कुलको विषयमा जो जो भन्नुभयो त्यो सबै फल्सहरू थिए। पछि गएर इन्भेस्टिगेसन गर्दै जाँदाखेरि जो जो भन्नुभयो त्यो कुराहरू त आफ्नै लाइफसँग मिल्ने, अहिलेकै प्रेजेन्ट लाइफ जतिखेर।
भर्जिनिया टाई बाँचिरहनु भएको थियो, त्यही प्रेजेन्ट लाइफमा उहाँको बच्चाकालमा प्रभाव परेको चिजहरू पो रहेछ उहाँले भन्दै गर्नुभएको त है। हो न हो भयो, अब भर्जिनिया टाईलाई पनि थाहा भएन वास्तवमा सायदै है, उहाँले बनावटी त भन्नुभएको थिएन होला। सो तर प्रोजेक्सन एउटा जुन दबिएर बसेको थियो नि उहाँमा बच्चाकालमा, जुन इफेक्ट भएको थियो, इम्प्याक्ट भएको थियो, त्यो कुराहरू पो त्यहाँ। जस्तै भर्जिनिया टाई कहिल्यै डान्स गर्न जान्नुभएको थिएन अरे, तर त्यो हिप्नोटिक रिग्रेसनमा त पुरा डान्स गर्नुभएको नि। अनि त्यो चाहिँ ब्राइडी मर्फीको रूपमा, ब्राइडी मर्फी पहिले डान्स गर्थे र म कहिल्यै डान्स गरेको छुइनँ भन्नुभयो। तर इन्भेस्टिगेसन गर्दै जाँदा उहाँ बच्चाकालमा त्यो क्लास पनि लिनुभएको रहेछ, डान्स क्लासहरू। सो जम्मै कुराहरू फल्स निस्के र अन्तमा फल्स निस्क्यो। अनि जसले हिप्नोटिक रिग्रेसनमा लानुभएको थियो, अमेच्योर हिप्नोटिस्ट जो हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो काम छोड्नुभयो। हिप्नोटिक रिग्रेसनमा लाने काम त्यहाँदेखि छोड्नुभयो, गिभ अप गर्नुभयो। ह्युमिलिएसन भयो, एक खालको लाज पनि भयो उहाँलाई होला आफ्नो ठाउँमा। तर यस विषयमा मैले भन्न चाहेको कुरा के हो भने यो यसरी साइकोलोजिकल प्रब्लम पनि त हुन सक्छ मान्छेको जिन्दगीमा, राइट? सो हिप्नोटिक रिग्रेसनमा लगेर पूर्वकर्मको विषयमा, पूर्व जन्मको विषयमा यो भन्नुहुन्छ, त्यो एभिडेन्स हो भनेर भन्न सकिने स्थितिमा चुनौती छ यो सब्जेक्टले। तर फेरि यो चुनौती हुँदाहुँदै सबै केसहरू यस्तै हुन्छ भन्ने छैन है। यो पनि हामी याद राखौँ कि यो चुनौतीको सब्जेक्टहरू हो है। सो जसलाई एभिडेन्स मान्दैछौँ त्यसमा यो चुनौतीहरू आउन सक्छ भनिएको। मलाई प्रिय आमा बहिनीहरू, मलाई लाग्दैछ र हजुरलाई म एकदमै छिटो दौडिरहेको छु, अलि बुझ्नु गाह्रो भइरहेको होला हजुरलाई, त ट्राई गर्नुहोस् है। अर्को अब चौथो टाइटलमा पुनर्जन्म खोज्ने प्रक्रिया र विशेषज्ञहरूमाथि चुनौती। पुनर्जन्मबादमा अर्को चुनौती के छ? यो भर्स नै पढ्छु म। नम्बर 1, कसैको पुनर्जन्म कहाँ भयो भनी खोज्ने चलन छ। जन्मेर आएको हो कि होइन भनेर परीक्षण गरिन्दछ। परीक्षणबाट सफलै भए पनि साँचो नै त्यो हुन्छ र? यदि साँचो र सत्य नै हो भने परीक्षण चाहिन्छ र? साँचो होइन भने बालकको स्वतन्त्रता गुम्ने पो हुँदैन र? है, लास्टमा सबै क्वेसन मार्कहरू छन्। जसको पुनर्जन्म कहाँ भयो भने खोज्ने चलन छ, पुनर्जन्म खोज्ने चलन पनि छ है। उहाँ पहिलो जन्ममा यस्तो हुनुहुन्थ्यो, अहिले उहाँको जन्म कहीँ भएको हुनुपर्छ, हामी खोजौँ। अनि एक्सपर्टहरू जो हुनुहुन्छ खोज्यो भने उहाँले खोज्ने चलन छ। अनि त्यो बच्चालाई भेरिफाई गर्ने चलन छ। भने उहाँले खेल्नुभएको बलहरू, फर इक्जाम्पल उहाँले खेल्नुभएको टोइजहरू जो छ, खेल्ने चिजहरू जो छ, त्यो देखाउने, यो मेरो टोय हो, यो मैले खेलेको, यसो भन्ने चलन छ है। यसरी भेरिफाई गर्ने चलन छ। र अरू केही छन्, त्यो विषय हामी पछि अझ कुरा गरौँ। अहिले यति मात्र। जन्मेर आएको हो कि होइन भनेर परीक्षण गरिँदैछ। परीक्षणबाट सफलै भए पनि साँचो नै त्यो हुन्छ र? यदि साँचो र सत्य नै हो भने परीक्षण चाहिन्छ र? साँचो होइन भने बालकको स्वतन्त्रता गुम्ने पो हुँदैन र? सो पहिलो चुनौती, यदि पुनर्जन्म भएर जो आउनुभएको छ त्यो साँच्चै पुनर्जन्म भएर आउनुभएको हो भने किन इन्भेस्टिगेसन नै चाहियो? उहाँले आफै भन्नु पर्दैन र म पूर्वजन्ममा यस्तो यस्तो थिएँ, आज यस्तो छु भनेर, राइट? त्यो भन्न सक्नु पर्थ्यो नि, भन्नु पर्थ्यो नि, राइट? होइन र? एकपल्ट राम्रो गहिराइसँग सोच्नुहोस् है। साँचो होइन भने बालकको स्वतन्त्रता गुम्ने पो हुँदैन र? यदि सो उहाँको त पूर्वजन्ममा यो थियो र अहिले पुनर्जन्म भएर यसरी आउनु भएको छ फलाना बच्चा, त्यसपछि उहाँलाई एउटा जिम्मेवारीहरू दिन थालिन्छ, यो जिम्मा त्यो जिम्मा, पहिलो जन्म यो हुनुहुन्थ्यो, अब यो जिम्मेवारी सम्हालेर लानुपर्छ। यदि उहाँ पूर्वजन्मकै अहिलेको जन्म हो भने त ठिक छ, तर उहाँको त्यो जन्म होइन भने त बच्चाको स्वतन्त्रता खोसियो नि। चाहे त्यो बच्चा एउटा नर्मल ह्युमन भएर जिउने स्वतन्त्रता खोसियो नि, किनभने उहाँ पूर्वजन्ममा यो थियो, अहिले यो हुनुभएको छ, त्यसले गर्दा उहाँको जिम्मेवारी यो होइन, यसरी पुरा गरेर जानुपर्छ भनेर एक खालको हामीले जुवा हालिदिन्छौँ। अनि बच्चाले चाहोस् या नचाहोस् है, अब एउटा रेस्पोन्सिबिलिटी सुरु हुन्छ बच्चाको। त्यसले गर्दा बच्चाको साँचो होइन भने बालकको स्वतन्त्रता गुम्ने पो हुँदैन र। यति मात्र एक्सप्लेन गर्छु ल, आज आफै बुझ्ने प्रयास गर्ने आवाज। दोस्रो बात, यदि आत्मा खोजी निकाल्नु पर्ने भए विश्वासको ठाउँ हुन्छ र?
अरूलाई चिनाउने विशेषज्ञहरू आफैलाई नै चिन्छ र? यहाँ एउटा बडो चुनौती अर्को के छ भने, यदि साँचो नै हो बच्चा जन्मेरै आएको छ, पूर्व जन्मको मान्छे आज पुनर्जन्म भएरै आउनुभएको छ भने पहिलो चुनौती उहाँलाई इन्भेस्टिगेसन गर्नुपर्ने, खोज्नुपर्ने आवश्यकतै हुन्छ र? सो पहिलो क्वेसन थियो। अनि दोस्रो क्वेसन चाहिँ अर्को यो एकदमै चुनौती चाहिँ जसले इन्भेस्टिगेसन गर्नुहुँदैछ, जसले त्यो बच्चा भेरिफाई गर्दैछ यो पूर्वजन्मकै हो भनेर, उहाँहरूको एक्सपर्टिजमा कतिको रिलायबल छ? आफूले आफैलाई चिन्दैन भने चिनाउन अर्थ छ र? सो यदि आत्मा खोजी निकाल्नु पर्ने भए विश्वासको ठाउँ हुन्छ र? अरूलाई चिनाउने विशेषज्ञहरू आफैलाई आफैलाई नै चिन्छ र? जसले इन्भेस्टिगेसन गर्दैछ, जसले चाहिँ यो पूर्व जन्ममा यस्तो हुनुहुन्थ्यो र अहिले यो जन्मेर आउनुभयो भनेर परीक्षण गर्नुहुँदैछ, त परीक्षण गर्ने मान्छेहरू आफैलाई थाहा छ कि छैन उहाँहरूको पुनर्जन्मको विषयमा? जस्तै म कोही बच्चालाई, राम भन्ने बच्चा चाहिँ पहिला सीता भन्ने मान्छे हुनुहुन्थ्यो, अहिले राम भएर जन्मिनुभयो, तर त सीता नै हो भनेर म भेरिफाई गरेँ रामलाई, त्यो त ठिक छ। तर म भेरिफाई गर्ने मान्छेको पहिलाको जन्म चाहिँ के हो मलाई थाहा छ कि छैन? म्याक्सिमम् एक्सपर्टहरूलाई थाहा छैन आफ्नो पूर्वजन्मको विषयमा। सो यदि थाहा छैन भने, मलाई आफ्नो पूर्वकर्मको विषयमा थाहा छैन भने पूर्वजन्मको विषयमा म सक्षम छु र भेरिफाई गर्ने? एनालोजिकली मलाई स्विमिङ आउँदैन, तर मैले स्विमिङ सिकाउँछु भने is it good? है, मलाई स्विमिङ पौडी खेल्न मलाई आउँदैन, तर पौडी खेल्न अरूलाई सिकाएँ भने त्यो सही हुन्छ? मेरो आफ्नो पूर्वजन्मको विषय मलाई थाहा छैन, मेरो पुनर्जन्म पूर्वजन्म कहाँ कहाँ थाहा छैन, कसैको मैले पूर्वजन्म थाहा पाइदिनँ, is it really correct? हो, यो अर्को चुनौती छ। त्यसले गर्दा जो एक्सपर्टहरू छन्, भेरिफाई गर्ने एक्सपर्टहरू, उहाँहरू एक्सपर्टमा कति एक्सपर्ट है, हो यो कुरा अर्को चुनौती छ। सो बच्चा खोज्ने चलन छ, भेरिफाई गर्ने चलन छ, अनि भेरिफाई गर्ने छ, तर भेरिफायर जो हुनुहुन्छ उहाँहरूकै क्वालिफिकेसन, उहाँहरूको एक्सपर्टिजमा क्वेसन उठ्छ। आफूले आफैलाई चिन्दैन भने चिनाउनु अर्थ छ र? आफै नै जान्दैन अरूलाई जनाउनु भ्रम पो हुँदैन र? है, मैले दुरियन फ्रुट्स खाएको छुइनँ, तर मैले दुरियन फ्रुट्स चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो मिठो हुन्छ, यस्तो हुन्छ भनेर मैले एक्सप्लेन गर्नु कतिको सही हुन्छ? राइट? ओके। सो मैले दुरियन फ्रुट्स पक्का खाएको छु भने that's much better, मलाई एक्सपिरियन्स छ है, मलाई अनुभव छ। सो एक्सपर्टिजहरू आफैमा आफ्नै पूर्वजन्मको विषयमा थाहा छैन, कसैको पूर्वजन्मको विषयमा खोजी गर्नु, भेरिफाई गर्नु है, is it really good? Is it really trustworthy? यहाँ चुनौती छ। छिटो बगिरहेको छ आज है। सब पाँचौँ टाइटलमा हामी जाउँ। पूर्वजन्म थाहा नभई पुनर्जन्मको अर्थ के है? पुनर्जन्म साँचो र सत्य हो भने आफूको थाहा हुन्न र आफूले आफैलाई चिनिन्न भने जन्मकै अर्थ के र? पूर्वै जन्मको अर्थ नै के हुन्छ आफैले बिर्स्यौँ भने समाप्त सदालाई भए चाहिँ होइन र आफूलाई चिनेन भने। पुनर्जन्म साँचो र सत्य हो भने आफूको थाहा हुन्न र यदि पूर्वजन्म मेरो थियो भने र पुनर्जन्म मेरो हुनेवाला छ भने मलाई थाहा हुँदैन र मेरो पूर्वजन्मको विषयमा, राइट? आफूले आफूलाई चिनिन्न भने जन्मको अर्थ के र? के अरे मैले पूर्वकर्मको विषयमा मलाई थाहा छैन भने त पुनर्जन्म बाँच्छ भनेर विश्वास गर्नुको अर्थ नै के छ? पूर्वै जन्मको अर्थ नै के हुन्छ आफैले बिर्स्यौँ भने? कसैले भन्छ होला होइन, बिर्सिनु भयो, पूर्वजन्म त थियो, बिर्सिनु भयो, मेमोरीमा त्यो छैन। यदि मेमोरीमा छैन भने छैन, त्यसको अर्थ के भयो? अब समाप्त सदालाई भए चाहिँ होइन र आफूलाई चिनेन भने। यो श्लोक बडो भास्ट श्लोक छ प्रिय आमा नानीहरू, यो श्लोक म 2-3 घन्टा जान सक्छु र जानुपर्छ राम्रो बुझाउनको लागि नि, तर एकदमै टाइम कम छ, त्यसले गर्दा म धेरै टाइम दिइनँ। यति मात्र म सर्टकटमा भन्छु कि मेरो पूर्वजन्म छ, अब लाइक पुनर्जन्म बाद छ भनेर म विश्वास गरेँ।
तर पूर्व जन्ममा म के थिएँ त्यो मलाई थाहा छैन भने अर्थ नै के र, के अर्थ रहन्छ है? समाप्त सदालाई भएछ होइन र, सदालाई चिनेन भने। सो यो इक्जाम्पलहरू म पोस्ट गरिदिन्छु ल। आज धेरै म्याटर छ, त्यसले गर्दा जुममा भोलि म एक्सप्लेन कति गर्छु, अरू चाहिँ म पोस्ट गरिदिन्छु मास्कराना पेजमा। हजुर त्यहाँ हेर्नुहोस् ल, त्यो लामो छ, इक्जाम्पलहरू पनि मैले दिएको छु है। ओके, अरू गर्दै जाउँ अनि टाइम भयो भने म एक्सप्लेन अलिकति गर्छु। आफूको थाहा नभए सजाय किन, यो अर्को छैटौँ टाइटलमा। पूर्व कर्मको फल भोगिन्छ हेर पुनर्जन्मले भन्छ, जो पाप गरेको छ पहिला हेर त्यही नै आज सर्छ, जो पाप गरेको छ पहिला हेर त्यो त भोग्नु नै पर्छ। धरतीमा तर आफैलाई नचिन्नेमा कानुन छ छुट है पाउने, त्यसै गरी आफैलाई बिर्सियो भने किन सजाय पाउने, निर्दोष जस्तो लाग्दैन र यो जन्म पूर्व जन्मै नचिने। यो श्लोकले, भाव श्लोकले हामीलाई के भनिरहेको छ भने यो चाहिँ सजायको विषयमा, पनिसमेन्टको विषयमा। पुनर्जन्मवादले के भन्छ, पूर्व जन्ममा मैले जुन कर्म गरेँ त्यो कर्मको कारणले गर्दा मैले पनिसमेन्ट पाइरहेको छु अहिले, अथवा मेरो जन्मको कारण नै पूर्व जन्मको कर्मको कारणले गर्दा हो। मैले बीमा जसो खालको कर्म गरेँ त्यही कारणले सी जन्मेको हो, मेरो जन्मको कारण नै त्यो। सो प्रिय भनेर पूर्व जन्ममा मैले जस्तो कर्म गरेँ, पाप गरेँ, खराब गरेँ, त्यो खराब गरेको आज मैले भोग्नु परिरहेको छ। म प्यारालाइसिस भएँ भने म त्यो पूर्व कर्मको फलले गर्दा हो। इक्जाम्पलको लागि मेरो आँखा फुट्यो भने त्यो पूर्व कर्मको फलले गर्दा हो। मेरो मुटु फेलियर भयो भने त्यो पूर्व कर्मको कारणले गर्दा हो। जे पनि म सफरिङ अहिले गरिरहेको छु, पेनमा गइरहेको छु, पूर्व कर्ममा, पूर्व जन्ममा मैले जुन खालको कर्म गरेँ त्यसको मैले पाप अहिले सजाय भोग्दैछु। पुनर्जन्मवादले यो भन्छ। सो यहाँ च्यालेन्ज के छ भन्नाले पूर्व जन्मको विषयमा मलाई केही थाहा छैन। सो यो सजाय चाहिँ पूर्व जन्मको सजाय चाहिँ के हो, यो किन भोग्नु परिरहेको? जस्तै उदाहरणको लागि यहाँ भनिएको छ, यो इभन संसारमा, यो भौतिक संसारमा पनि यस्तो नियम छ, यदि कोही मान्छेले गल्ती गरेको छ तर उसलाई एकदम मेमोरी आउट भयो, डिमेन्सिया फर इक्जाम्पल भयो भने, डिमेन्सिया भनेको मेमोरी पुरा हराउनु है, अल्जाइमर्स पनि हुन्छ नि, अल्जाइमर्स बिर्सिँदै बिर्सिँदै जानु, स्किजोफ्रेनिया यस्तो पर्सनल डिसअर्डर, र विशेष गरी चाहिँ डिमेन्सिया भयो भने नि, डिमेन्सिया भयो भने मेमोरी जम्मै आउट हुन्छ सबै, अनि केही पनि थाहा हुँदैन। त्यस्तो अवस्थामा यो संसारको कानुनले छुट दिन्छ। उहाँले क्राइम गरेको छ, कसैलाई नराम्रो गरेको छ भने पनि उहाँलाई छुट छ है। प्रायः त्यो छ नि, हजुरलाई थाहा छ नि कानुनमा है, साइकोलोजिकल पुरै उहाँ दिमाग नै आउट भइसकेको छ भने उहाँलाई जेलमा राखिँदैन, सर्टन प्रकारले अर्कै व्यवस्था गरिन्छ अर्थात् छोडिन्छ। यदि डेन्जर छैन भने, डेन्जर भयो भने कुनै प्रकार सर्टन प्रकारको व्यवस्था गरिन्छ, तर सजाय दिइँदैन। सो यदि यो धरतीमा मेरो मेमोरिजहरू आउट भइसक्यो, मैले क्राइम गरेको केही थाहा छैन, सबै आउट भयो भने धरतीको कानुनले पनि छुट दिन्छ मलाई। इक्जाम्पल कसैलाई यदि धरतीमा नै त्यस्तो कानुन छ भने पूर्व जन्ममा म के थिएँ के थिएँ थाहै छैन मलाई, अन्त पूर्व कर्मको पाप चाहिँ अहिले भोग्नु है अनफेयर भएन र है? एउटा उदाहरण मैले यसमा दिएको छु। मानौ सपोज एकजना पौल भन्ने मान्छे छ, अनि त्यो पौललाई कुटेको कुटेको गर्छ मान्छेले, अनि किन कुटेको मलाई पौलले प्रश्न गर्छ। अनि प्रश्न गर्दा गाउँलेहरूले भन्छ फलाना मान्छेको चाहिँ सुन्तला, फलाना मान्छेको स्याउ चोर्नु भयो, तर गर्दा स्याउ चोरेर बेच्नुभयो, अनि बेचेर आइफोन किन्नुभयो है, बेचेर चामल किन्नुभयो, आइफोन किन्नुभयो, सुन्तला स्याउ सुन्तला जे होस् चोर्नुभयो, त्यसले गर्दा हामीले कुट्दैछौँ। अनि पौललाई त्यो विषयमा केही थाहा छैन, सुन्तला चोरेको थाहा छैन, बेचेको थाहा छैन, त्यो सुन्तला बेचेर आइफोन किनेको थाहा छैन, केही थाहा छैन पौललाई। कुटेको कुटेकै छ, कुटेको कुटेकै छ, पौललाई केही थाहा छैन। त्यतिखेर के भन्नु, मलाई केही थाहा छैन, मैले त्यो गरेँ कि गरिनँ, मलाई केही थाहा छैन पौलले भनिरहेको छ। अनि अरूले चाहिँ कुटिरहेको छ। अनि पौलले एभिडेन्स माग्छ, एभिडेन्स छ हजुरसँग कसरी मैले चोरेको रहेछु, केही पिक्चरहरू देखाउन सक्नुहुन्छ, भिडियोहरू? त्यो छैन, हामी देखाउन सक्दैनौँ, र पनि कुटेको कुटेकै छ। Is it fair? पावललाई कुट्नु? पावलले नचोरेको पनि त हुनसक्छ नि, पावलको सट्टामा अर्कोले चोरेको पनि त हुनसक्छ नि, त पावललाई नै किन कुट्नु पर्ने पावललाई? फर इक्जाम्पल, राइट? एभिडेन्स पनि केही छैन। हो, त्यस्तै पूर्वकर्मको चाहिँ सजाय चाहिँ अहिले भोग्नु पर्यो भन्दाखेरि पावलकै कथा जस्तो नि, स्याउ चोरेको केही थाहा छैन, पूर्वकर्ममा खराब गरेको केही थाहा छैन। फर इक्जाम्पल होइन, पूर्वकर्ममा, पूर्व जन्ममा कसैको स्याउ चोरेर आज मैले सजाय भोग्नु पर्ने मलाई थाहा छैन। सो पावलको केस एक्ज्याक्टली त्यही, थाहा छैन उहाँले सुन्तला चोरेको, स्याउ चोरेको, तर कुटेको कुटेकै छ। अब उहाँलाई एभिडेन्स पनि छैन, ए हेर्नु त सुन्तला चोरेको, स्याउ चोरेको एभिडेन्स पनि छैन। अनि यतिखेर फेर हुन्छ के त पावललाई कुट्नु? हो, यस्तै चुनौती हुन्छ। पूर्व जन्मको फल चाहिँ अहिले भोग्नुपर्ने भन्दाखेरि नि, बुझ्नुभयो? हराउनु भयो होला है मैले, probably I may have lost you, but then त्यही थिङ्किङ गर्नु, सोच्नुहोस्, र मैले जुन पोस्ट गर्छु त्यो हेर्नु आवाज है, फेरि रिसुन्नु आवाज। एकपटकमा बुझ्छु भनेर भन्नुहुन्छ भने सायद हजुरले कहिले बुझ्नुहुन्न, किनभने यो एपिसोड पुरो गम्भीर एपिसोड छ। यो सामान्य खालको जिन्दगीको विषयमा सामान्य खालको यो एपिसोड होइन। यो एपिसोड त गहिराइमा चिन्तन गर्नुपर्ने एपिसोड हो। तर यो एपिसोड बुझ्नु भएन भने उल्टो पनि बुझी पठाउनुहुन्छ। गुरुहरूले विरोध बोल्नु हुँदैछ पुनर्जन्मवादलाई, गुरुहरूले विरोध बोल्नु, यो पनि बुझी पठाउनुहुन्छ। कसैले बुझी पठाउनुहुन्छ होइन, पुनर्जन्म रहेछ है, रहेछ, राम्रो काम गर्यो भने राम्रो जन्मिँदो रहेछ, गुरुहरूले यो भन्नुभयो, यसरी बुझ्नु हुँदैछ भने you are very wrong. मैले न विरोध बोलेको छु, न मैले पुनर्जन्म यहाँ यस्तो छ है उस्तो छ भनेको छु। खालि पुनर्जन्मवादमा आउने चुनौतीहरूको विषयमा मैले कुरा गरिरहेको छु। तर एकपटक होइन, दुई पटक तिन पटक सुन्नुहोस् र पोस्टहरू हेर्नुहोस् है। सो यसो भन्दा भन्दै कतिले लेख्नुहुन्छ, गुरु हजुर मैले बुझ्दै बुझिनँ। अनि किन लेखिराख्नु पर्ने? बुझ्दै बुझ्नु भएन, मलाई थाहा छ। एउटा बुझ्ने प्रयास गर्नुहोस् न है। बुझ्दै बुझिनँ, बुझ्दै बुझिनँ। It's very difficult topic. So यहाँनिर सो सजाय पाउनु, पूर्वकर्म, पूर्वजन्ममा मैले गरेको फल अहिले सजाय भोगिरहेको छु। No, it doesn't really make sense. Does it? So, it doesn't make sense. Right? यो एउटा अर्को चुनौती हो। सो अर्को चुनौती सातौं टाइटलमा आफूले आफूलाई नचिने पुनर्जन्मको अर्थ नै के छ र? मुख्यतया पुनर्जन्मवादले भन्दछ आत्मा छ अजम्बर, तर आफूले आफूलाई नै नचिने यसको अर्थ छ र आफै नभई मलाई कसैले भन्छ मेरो पूर्व जन्म थियो, थियो या थिएन विश्वासको कुरा यहाँ छ। यो त कथा चाहिँ भयो। आफूलाई थाहा नभई कसैले भनिदिनु शङ्काकै कुरा भयो। जसले भन्छ आफूलाई चिन्छ के त प्रश्नै प्रश्न भयो। प्रेम बहिनीहरू, यो भर्सले के भन्न खोजिरहेको छ? मेरो पूर्व जन्मको विषयमा मलाई केही थाहा छैन। सो पूर्व जन्मको विषयमा केही थाहा छैन। सो पुनर्जन्म छ, अर्को जन्म फेरि मेरो हुनेछ, म कुनै दिन यस्तो जन्मेको थिएँ भनेर भन्नु कतिको अर्थपूर्ण छ? कुनै अर्थ छैन प्राय। यो श्लोकले, यो भाव श्लोकले भन्छ थाहै नभई मलाई कसैले भन्छ मेरो पूर्व जन्म थियो, कसैले मलाई चाहिँ थाहा छैन त कसैले भन्छ हजुरको पूर्वजन्म थियो, पूर्वजन्म थियो। जसले मलाई पूर्वजन्म थियो यहाँको भनिरहेको छ, उहाँलाई थाहा छ उहाँको पूर्वजन्म थियो भनेर? त पूर्वजन्ममा के के गर्नुभएको थियो उहाँले एक्ज्याक्टली थाहा छ उहाँलाई? सबै कुरा थाहा छ एक टु जेड? यदि थाहा छैन भने उहाँले यहाँको पूर्वजन्म यस्तो थियो, पूर्वकर्म यस्तो थियो भन्नु पनि उहाँले अधिकार राख्नुहुन्न है। हो, यसरी चुनौती छ यहाँ भनिएको। आफूलाई थाहा नभई कसैले भनिदिनु शङ्काकै कुरा भयो। त्यसो त मलाई त थाहा छैन मेरो पूर्वजन्म यस्तो थियो, पहिला म यस्तो थिएँ उस्तो थिएँ। कसैले सेन्समा भला गुरु हजुर मलाई पहिला लोखर्के भए जस्तो लाग्छ, म पहिला ऊँट थिएँ होला, म पहिला गुरु हजुर म पहिला राजा अशोका थिएँ होला, मेरो सपनामा देखेको थिएँ म यस्तो यस्तो थिएँ। त्यो त कथाले संस्कारले प्रभाव पार्छ नि मान्छेलाई, इमेजिनेसनले, कल्पनाले, इमेजिनेसन मान्छेलाई पार्छ। त्यस्तो हो, आफूलाई लाग्छ पनि कहिलेकाहीँ है, डेजाभु भन्छौँ नि हामी। सो डेजाभुको विषयमा पछि कुरा गर्छु। जस्तै कुनै ठाउँमा पुगेकै छैन, तर पुग्ने बित्तिकै फिल हुन्छ कि पहिल्यै म पुगिसकेको हो, यो म पूर्व जन्ममा थिएँ होला यसर्थ। It's not that easy, है? It's not that easy. So, पूर्वमा म यस्तो थिएँ, यस्तो थिएँ, यस्तो मलाई फिल हुन्छ। फिल भयो, फिल हुँदैमा सबै कुरा त हुँदैन नि। पक्का एभिडेन्स छ हजुरसँग, कन्क्रिट एभिडेन्स छ, पक्का पूर्व जन्ममा यस्तो यस्तो हुनुहुन्थ्यो भनेर हजुरले जुन जुन भन्नुहुन्छ त्यो 100% मिल्दै जान्छ। किन मिल्नु पर्यो नि है। यदि मिल्दैन भने कल्पनाको कुरा हुन सक्छ, इमेजिनेसनको कुरा हुन सक्छ। मान्छेले जे पनि इमेजिन गर्छ नि। जस्तै आज म पिज्जा खानु मन लागिरहेको छ, सायद पिज्जा आइपुग्न लागेको होला, कसैले मलाई पिज्जा किनिदिन लागेको होला, किनिदिँदैन अन्तमा। कहिलेकाहीँ चान्स बस किनिदिन्छ पनि, तर त्यो चान्स हो है। धेरै पटक सोच्दा सोच्दै एकपटक मिल्न सक्छ, सयौँ पटक सोच्दा 10 पटक मिल्छ होला, त्यो चान्स हो है, लाइक that. So पुनर्जन्मवादले भन्दछ आत्मा छ अजम्बर, मुख्यतया पुनर्जन्मवादले भन्दछ। अब पुनर्जन्मवादले सबैले आत्मा छ भन्दैन। जस्तै रिबर्थ, बुद्धिस्टले आत्मा, no, there is no such thing as soul, आत्मा छैन। तर हिन्दूले जस्तै भन्छौँ हामी, नो, आत्मा छ, इमोर्टल आत्मा छ, कहिले नमर्ने आत्मा छ। त बेसिकली आत्मा छ भनेर मान्ने धेरै छौँ, जस्तै हिन्दू, जैन है, यसै गरेर पुनर्जन्मको विषयमा सिख मान्ने छ भन्छ आत्मा है। सो आत्मा इमोर्टल छ। तर यदि मेरो पूर्व जन्मको विषय मलाई थाहा छैन भने त्यो आत्मा अजम्बरी छ भन्नु पनि के अर्थ लाग्यो र? अजम्बरी छ भने के अर्थ लाग्यो है? मलाई केही थाहा छैन पूर्व जन्मको विषयमा, मैले यो जन्ममा। सो अर्थ नै के छ? म हो र अजम्बरी थिएँ र म अजम्बरी हो र? केही त थाहा छैन, केही थाहा छैन। खै अजम्बरिताको कुरा, म युगौँ युगदेखि जन्मिँदै जन्मिँदै आएको छु, युगौँ युगदेखि जन्मिँदै जन्मिँदै आएको छु है। थाउजन्ड्स अफ थाउजन्ड्स, लाखौँ जन्म मैले लिइसकेँ, 84 लाख जुनी मैले फेरिसकेँ, तर मलाई एक जुनीको पनि विषयमा थाहा छैन। के अर्थ रह्यो? What's the meaning of that? So, आत्मा छ अजम्बर भन्नुको अर्थ नै के छ? हो, यो अर्को चुनौती छ है। र अर्को कुरा, यहाँ चुनौतीहरू धेरै छन्, समय एकदमै गइसकेको छ, 1 आवर हुन लाग्यो। यसो प्रिय बाबा नानीहरू, आज पनि सबै म रिइन्कार्नेसन कम्प्लिट मैले गर्न सक्ने रहेछु। तर अर्को आउने एपिसोडमा हामी वेस्टर्न जुन बिलिफ छ, इटर्नल हेभन, इटर्नल हेल, त्यहाँ पनि डाइभ इन्टु गर्छौँ र बाँकी रहेको अरू चुनौतीहरू हामी हेर्छौँ। पुनर्जन्मको सवालमा अलिअलि यति भनौँ, 13औँ टाइटलमा म एकैचोटि गएँ, अरू टाइटलहरू छोडेर यो पहिला म एक्सप्लेन गरिसक्छु। कर्म या पापको कारण जन्मिरहनु पर्ने विश्वासमाथि चुनौती। पहिलो भर्स, पुनर्जन्मवादको सिद्धान्तले भन्दछ पापको कारण जन्मिन्छौँ, त्यही खराब कर्मको कारण युगौँ युगौँ संसारमा फसिरहन्छौँ। तर गरिएको कर्महरूमा त्यति खराब के होला? खराब केही भएको भए है पनि धर्म नि भएकै होला। यो के भन्छ भने पुनर्जन्मवादको सिद्धान्तले भन्छ हामी चाहिँ जन्म जन्म cycle of death and rebirth, cycle of birth and death, whatever you call it है, यो साइकल, यो संसारमा हामी चाहिँ फँसेका छौँ पुनर्जन्मवादले भन्छ। अनि किन फँसेका छौँ हामी? किनभने हामीले पाप गरेका छौँ। त्यही हाम्रो खराब कर्मको कारणले गर्दा, खराब कर्म is equal to पाप। त्यही पाप कर्म गरौँ या खराब कर्म, जुनै इन्टरचेन्जेबल युज गर्न सक्छौँ। हाम्रो पाप कर्म, आज मेरो पाप कर्मको कारणले गर्दा मैले अर्को जन्म लिनु पर्यो। यदि यो जन्ममा मैले पाप गरिनँ भने म त मोक्ष प्राप्त गर्छु, लिबरेसन हुन्छु। यो हो नि त पुनर्जन्मवादको सिद्धान्तमा। सो मैले पाप गर्नु नै मेरो ठुलो भुल हो, अर्को जन्म हुनु। तर यहाँ चुनौती यो छ, मैले पाप साँच्चै गरेकै हुँ त? साँच्चै पाप गरेकै हुँ त म, ताकि यो संसार युगौँ युग संसारमा म बाँधिरहँ? अहिले नर्मल रूपमा अर्को वर्ष है, तर एक्सप्लेन गरिहाल्छु। नर्मल मान्छेलाई हेर्दा, जस्तै खेती किसान गर्ने मान्छेलाई हेर्दा उहाँले त धेरै ठुलो पाप गरेको त देखिँदैन त हजुर।
के पाप गर्नुभएको छ? आफ्नो जीविका चलाइरहनु भएको छ, खानु पिउनु परेको छ, यस्तो त ल्यान्डमा काम गरिरहनु भएको छ, फार्मिङ गरिरहनु भएको छ, खाइरहनु भएको छ, अरूको चोर्नु पनि भएको छैन, अरूलाई दुखित पनि तुल्याउनु भएको छैन, आफ्नो सुती खेती गरिरहनु भएको छ। के पाप भयो उहाँहरूबाट त्यत्रो साह्रो, राइट? कोही मान्छेहरू त पापी नै हुन्छ, घुस खान्छौँ, भ्रष्टाचार गर्छौँ, राजनीतिको नाममा ठुल्ठुलो प्रधानमन्त्री राष्ट्रपति है भएर घुस भ्रष्टाचार गरेका हुन्छौँ, होइन? ठुल्ठुलो मान्छेहरू बनेर जागिरमा बसेर भ्रष्टाचार गरेका हुन्छौँ, अरूलाई नराम्रो गरेका हुन्छौँ, अरूलाई मर्डर गरेका हुन्छौँ, अरूको ज्यान लिएका हुन्छौँ, एनिमल्सलाई काटेका हुन्छौँ, मारेको, यो पाप नै हो। तर सिम्पली नर्मल रूपमा अरू मान्छेले हेर्दा नि, म्याक्सिमम् मान्छेहरू हेर्दा आफ्नो सुती खेती गरिराखेका छ। उहाँहरूले चाहिँ के पाप गर्नुभयो त्यत्रो धेरै, जुन कारणले गर्दा युगौँ युगसम्म उहाँहरू जन्मिरहनु पर्ने? It doesn't make sense. हो, कसैले भन्छ होला, होइन गुरु हजुर, उहाँहरूले कसैलाई दुखित तुल्याउनु भएको छैन, आफ्नो सुती खेती गर्नुभएको छ, पाप गर्नुभएको छैन, तर किरा फट्याङ्ग्राहरू त मार्नु भएको छ नि त, त्यसले त पाप भएको छ है। किरा फट्याङ्ग्रा मार्नु भएको छ, काम गर्दा गर्दै उहाँले मार्नु भएको छ। यदि किरा फट्याङ्ग्रा मार्नु भएको छ र त्यो पाप भएको मान्ने हो भने कुनै पनि संसारमा मान्छेले धर्म गरेको हुँदैन। इभन प्रभु येशू मसीहले, इभन भगवान बुद्धले, इभन भगवान राम र कृष्णले पनि धर्म गरेको मानिँदैन। किन मानिँदैन? उहाँहरूले कमिला मार्नु भएन होला, किरा फट्याङ्ग्रा मार्नु भएन होला, तर खानु त भयो नि। प्रभु येशू मसीहले खानुभएको, मरियमले खाना दिनुभएको, मार्थाले हामी बाइबलमा हेर्छौँ नि, जस्तै भगवान बुद्धले खानुभएको होइन, सुजाताको हातबाट खिर खानुभएको हामी सुन्छौँ होइन। अनि सुजाताको हातबाट खिर खानुभएको होइन, 5जना चेलाहरूले छोडेको। अनि अन्तमा पनि भगवान बुद्ध जानुभन्दा अगाडि केही चिज खाएर त्यो विष भएर जानुभएको भन्ने पनि छ नि है। भगवान रामले पनि भोजन गर्नुभएको छ, भगवान कृष्णले। यसरी हामी कथा भोजन गर्ने बित्तिकै किराहरू मारेको मानिनुपर्छ, किनभने भोजन त त्यतिकै आउँदैन नि, त्यो अन्नबाली त फार्मिङबाटै आउने हो, खेती किसानबाटै। र त्यो खेती किसान गर्दाखेरि कमिला मर्छै मर्छ, किराहरू मर्छै मर्छ। तर त्यो खेती किसान गर्ने मान्छेको कारणले गर्दा मात्र त्यो अन्न त आयो नि। त्यो त अन्न खाने बित्तिकै इन्डाइरेक्टली मारेकै हो, किनभने त्यो अन्न त कहाँबाट आउँछ? फिल्डबाट आउँछ होइन। अनि फिल्डमा कसरी त्यो अन्नबाली उब्जिन्छ? किरा फट्याङ्ग्राहरू मारेरै उब्जिन्छ। कुनै कुनै त किरा फट्याङ्ग्रा त जान्छै जान्छ बिचरा। त्यही गर्दा होइन, म चाहिँ धर्मात्मा है, मैले चाहिँ कुनै पनि मारेको छुइनँ है, एउटा बिलिफ छ अब है। तर एनिवे म त्यो अहिले कुरा गर्दै अहिले यति मात्र, कोही पनि संसारमा म एकदमै चोखो चाहिँ, मैले किरा पनि मारेको छुइनँ, फट्याङ्ग्रा पनि मारेको छैन, कसैले भन्न सक्दैन कि चाहिँ उहाँ सुरुदेखि नै खानै हुँदैन, खाने बित्तिकै मारेकै हो डाइरेक्ट। तर गर्दा यदि हो भने भगवान्हरू पनि छुट छैन, उहाँहरू पनि लिबरेसन हुँदैन। त्यसले गर्दा गुरु हजुर किरा फट्याङ्ग्रा मार्यो, त्यसले गर्दा उहाँ पाप गर्नुभएको हो नि भन्ने लजिक हो भने भगवान् राम पनि मुक्ति हुन्न, भगवान् कृष्ण पनि मोक्ष छैन, भगवान् प्रभु येशू मसीहको पनि छैन। यसरी लजिक जान्छ नि तर्कसम्मत कुरा गर्दा, होइन प्रिय आमाहरू? यो अर्को कुरा, संसारमा नि पापै पाप मात्र गरिँदैन, धर्म पनि गरिन्छ नि है। जस्तै खेती किसानी गर्ने मान्छेले के धर्म गर्छ होला, एउटा प्रश्न। त्यत्रो ज्यादा अन्न उब्जाउनु भएको छ नि, त्यो अन्नको कारणले गर्दा कति मान्छेहरू बाँचेको छ, त्यो अन्नहरू एनिमल्स पनि बाँचेको छ त्यो अन्नहरूको कारणले गर्दा। तर त इन्डाइरेक्टली त्यो धर्मै हो नि, होइन र? राइट? Isn't it so? कोही मान्छेले च्यारिटी गरेको छ, धर्म गरेको छ। त्यसले त यहाँ लजिकली कुरा गर्दा यदि पाप मात्र काउन्ट गर्ने भने कोही पनि धर्मात्मा छैन। मैले भने भगवान् बुद्ध पनि धर्मात्मा हुनुहुन्न, किनभने उनले खानुभयो, खाने बित्तिकै त्यो अन्नबाली त सिद्धियो, अन्नबाली खानुभएको, अन्नबालीबाट किरा फट्याङ्ग्रा मरेरै अन्न उब्जिन्छ। इक्जाम्पल, धर्मात्मैको कुरा गर्ने हो भने किरा फट्याङ्ग्रा, सो राइट, बुझिसिनुहुँदैछ? सो हामी पाप मात्र गर्दैनौँ त, कुनै कुनै धर्म पनि गर्छौँ नि, तर त धर्मले पापलाई ब्यालेन्स आउट गर्नुपर्छ। जस्तै पापको र धर्मको तराजुमा, धर्मको तराजु पापको तराजु, त्यो आफ्नो पाप चाहिँ धर्मले काटिनुपर्छ है। यदि त्यसो हो भने यो संसारमा त धेरैले मोक्ष पाउनु पर्ने हो। अहिले नै पनि यो पृथ्वीमा 7.8 बिलियन मान्छे हामी छौँ, 7.8 बिलियन मान्छेमा सायदै 1 बिलियनभन्दा ज्यादाले मोक्ष पाइहाल्नु पर्ने हो, ज्यादाले। किन भन्नाले उहाँहरूले पाप गरेको देखिँदैन।
आफ्नो सुती खेती गरेको छ, खाएको छ। तर पुनर्जन्मवादले त्यो मान्दैन। पुनर्जन्मवादले त युगौँ युग ट्र्यापमा पाप गरेको नै सम्झिन्छ, हरेकले पाप गरेको। यो अर्को चुनौती हो र, हो र? Is that so? है, बालक बाहेक प्राणलाई पीडा नदिएको यहाँ कोही कतै नै छैन। पापलाई काटिन्न भने अत धर्मले मान्छेको मोक्ष हुन्न। सामान्य जीवनमा नियाली जाँदा त्यति पाप देखिँदैन। कर्म मेट्न युगौँ युग जन्मिनु पर्ने, यो त न्यायिक भएन। प्रिय आमा बहिनीहरू, यो बुझिसिनु भयो है। तथा पुनर्जन्मवादले चाहिँ cycle of birth and death, cycle of birth and death or death and rebirth, यो भइरहन्छ। हरेक मान्छे चाहिँ 84 लाख जुनी नफेरिन्जेलसम्म मोक्ष पाउँदैन भने होइन, धेरैले जन्म लियो। इभन भगवान् बुद्धले आफै भनिसक्नु भएको छ, उहाँको लाखौँ लाख अगाडिको जन्महरू सम्झिनु भयो भने मान्छे लाखौँ लाख किन जन्मिरहनु पर्यो? त्यत्रो पापै गरियो त अर्को जन्म लिनको लागि, है? अलि अनफेयर लाग्छ। हो, यो चुनौती छ अर्को, धेरै यो ठुलो चुनौती अर्को है। सो प्रिय, एकैचोटि म 13मा जम्प गरेँ। सो सातौँ वर्षमा सातौँ टाइटलसम्म हामीले चर्चा गरेका थियौँ। अब एकदमै समय कम छ, तर एउटा मात्र टाइटल एक्सप्लेन गर्छु। त्यो आठौँ टाइटल शास्त्रहरूको मत भिन्नताबाट चुनौती। नौौँ टाइटलमा 9 नम्बर आत्माबाट अन्यथा भएको छैन। 10 नम्बर क्षणिकताबाट पुनर्जन्मवादलाई चुनौती। 11 नम्बर निर्वाणको व्याख्या र कथा अवस्थाबाट चुनौती है। 12मा सम्बन्धको अर्थबाट चुनौती। 13मा किन संसर्ग चाहिने चुनौती। 13को हामीले एक्सप्लेन गर्यौँ। चौथोमा महान आत्माहरूको उद्देश्यबाट चुनौती। यसै गरी 14औँ टाइटलहरू छन्। त्यसमध्ये सातौँ टाइटलसम्म हामीले एक्सप्लेन गऱ्यौँ र 13 टाइटल हामीले एक्सप्लेन गऱ्यौँ। अब अन्तिम एउटा टाइटल एक्सप्लेन गरेर म हजुरबाट बिदा हुन्छु। ओके, आठौँ टाइटल शास्त्रहरूको मत भिन्नताबाट चुनौती। यहाँनिर भनेको छ, यदि कुनै घटना धेरैले फाल्टै भने विश्वासको आधार कुन छ? पुनर्जन्मवादको सिद्धान्त यहाँ लौ त्यस्तै नै भएको छ। आत्मा ही जन्मिन्छ कसैले भन्दछ, कसैले आत्मा होइन, कसैले भन्छ आत्मा कहिल्यै मर्दैन, कसैले आत्मै छैन है। दोस्रो वर्ष, यदि आत्मा नजन्मिने नै हो भने तब जन्मिने के हो? कसैले भन्छ चेतना जन्मिने हो, कसैले मन पो हो, कसैले भन्छ तर मन नै होइन, चेतना पनि होइन। आखिर जन्मेर आउने के हो त? कसैलाई थाहै छैन। यदि थाहै नभए भन्नु मिल्दैन र जन्मको अर्थ नै छैन। सो प्रिय बहिनीहरू, यो क्विकली म एक्सप्लेन गरेर हजुरहरू बिदा हुन्छु। यदि कुनै पनि कुरा धेरैजना मान्छेले धेरै प्रकारले भन्यो भने बडो त्यो दुविधा हुन्छ। जस्तै मैले इक्जाम्पल पहिला जुममा दिएको थिएँ हजुरहरूलाई, जुम प्रोग्राममा एउटा सपोज ह्यारी भन्ने मान्छे छ, उहाँ हराउनु भयो, राइट? ह्यारी भन्ने मान्छे हरायो। अनि हराइसकेपछि धेरै दिन भइसक्यो, परिवारलाई बडो चिन्ता छ, ह्यारी कहाँ छ, छोरा कहाँ छ, आमाबाबालाई चिन्ता छ। त्यो टाइममा ह्यारीको गाउँको मान्छेले एकजनाले भन्छ, मैले ह्यारीलाई देखेँ आज 3-4 महिनाको बादमा। अनि ह्यारी कस्तो थियो? मोटो हुनुहुन्थ्यो, पुरा मोटो हुनुहुन्थ्यो, खाइलाग्दो भएको रहेछ आजकल त ह्यारी त बजारमा मैले देखेँ। अनि अब परिवार हो न हो, खुसी भए ह्यारीलाई देख्नुभयो। तर त्यही गाउँको मान्छे अर्कोले भन्छ, मैले त्यो बजारमा देखेँ, ह्यारीलाई देखेँ त्यही एक्ज्याक्ट टाइमहरूमा, ह्यारी एकदम दुब्लो हुनुहुन्थ्यो, बिचरा केही खान नपाउनु भएर होला। अनि अर्को मान्छे आउँछ फेरि, हो मैले पनि ह्यारीलाई देखेँ। अनि ह्यारीको कपाल एकदमै खौरिएको थियो, कपाल नै थिएन, राइट? अनि अर्कोजना मान्छे आएर भन्छ, होइन मैले ह्यारीलाई देखेँ, एकदमै कपाल त कति लामो थियो, आमा पुरै लामो थियो कपाल त, है। कसैले के भन्छ, कसैले के भन्छ। यदि त्यस्तो भने ह्यारी पक्का उहाँले देख्नु भएको भन्ने कुरामा विश्वास हुन्छ त? हुँदैन। बरु एकैजनाले भनेको भए विश्वास हुन्थ्यो, तर चारजना आएर चारै खालको कुरा गर्दा ह्यारीलाई देख्नु भएको हो के त? विश्वास उठ्न थाल्छ, किनभने फाल्टै फाल्टै भन्यो उहाँहरूले। आज एक्ज्याक्टली त्यस्तै भएको छ पुनर्जन्मवादमा शास्त्र नमिल्दा। शास्त्र वेस्टर्न र इस्टर्न त मिलेन मिलेन, इस्टर्नले पुनर्जन्म, वेस्टर्नले पुनर्जन्मवाद मान्दै मान्दैन।
उहाँले इटर्नल हेल र हेभन मान्छ। त्यस्तै फेरि इस्टर्नले इटर्नल हेभन हेल मान्दै मान्दैन, पुनर्जन्मवाद मान्छ। र इस्टर्न र वेस्टर्नको डाइभर्स त छँदैछ, तर पनि इस्टर्न स्क्रिप्चर्समा पनि मिल्दैन। जस्तै बुद्धिस्ट स्क्रिप्चरले, हाम्रो बुद्धिस्ट स्क्रिप्चर, म बुद्धिस्ट हो फर इक्जाम्पल, म हिन्दू हो, हाम्रो बुद्धिस्ट स्क्रिप्चरले भन्छ आत्मा कुनै पनि हालतमा छैन, कुनै पनि चिज इमोर्टल छैन, कुनै पनि चिज इमोर्टल अर्थात् सदाभरि बाँचिरहने चिज यो संसारमा छँदै छैन। अनिच्चा है, पालीमा अनिच्चा भनेको everything changes, everything passes away. तर हाम्रो हिन्दू शास्त्रले भन्छ इमोर्टल सोल छ, सधैँभरि अजम्बरी सोल छ है, त्यही अजम्बरी सोल जन्मिने हो अर्को जन्ममा, यसरी हाम्रो हिन्दू शास्त्रले भन्छ। तर बुद्धिस्ट शास्त्रले अजम्बरी सोल कुनै पनि हालतमा छैन, सोल छँदै छैन, आत्मा छँदै छैन। सो हाम्रो बुद्धिस्ट स्क्रिप्चरले भन्छ आत्मा जन्मिने पनि होइन, जन्मिने भनेको के हो के हो त बुद्धिस्ट स्क्रिप्चरमा थाहै छैन। महायान, हिनायान, वज्रयान, थेरावादा यी सबैले कसैले पनि यो नै भन्न सकेको छैन के जन्मिन्छ है। कसैले भन्छ जस्तै महायान, हिनायान है, वज्रयान अनि थेरावादा, यो हामी पछि म कुरा गर्छु। यो हाम्रो बुद्धिस्ट स्क्रिप्चरमा पनि सारा चाहिँ त्रिपिटकहरू, अभिधम्म पिटक, सुत्त पिटक, यी कुराहरू एक्सप्लेन गर्नु बाँकी छ, कुनै दिन म एक्सप्लेन गरौँला। सो मझिम निकायका कुराहरू भए है। यहाँनिर बुद्धिस्ट स्क्रिप्चरमा बडो कन्फ्युजन छ, के चाहिँ जन्मिने हो त रिबर्थको रूपमा बडो कन्फ्युजन छ। कसैले भन्छ माइन्ड, शरीर त होइन है, माइन्ड जन्मिने हो। अनि अर्कोले भन्छ नो, कन्सियसनेस। अनि होइन, अर्कोले भन्छ कन्सियसनेस पनि होइन, कन्सियसनेस पनि छिनभरको लागि मात्र छ, अरू नै हो। के जन्मिने हो, के जन्मिने हो? माइन्ड पनि धेरै किसिमको हुन्छ, यो खालको माइन्ड जन्मिने, यो कुनै क्लियरिटी छैन। So what is being born again है, what is taking new birth or पुनर्जन्म, it's not clear. त्यसले गर्दा पहिलो नम्बरमा आत्माको विषयमा भिन्नता छ, के जन्मिने हो भन्ने कुरा है। तर यदि कुनै घटना धेरैले फाल्दै भने विश्वासको आधार गुम्छ। ह्यारी एकजनाले अर्को भन्छ, अर्को पुनर्जन्मको विषयमा एकदम विचार नै मिलेको छैन। त्यसले गर्दा त्यो अर्को एउटा चुनौती हो शास्त्र नमिल्दाखेरि। सो आत्मा है जन्मिन्दछ कसैले भन्दछ, कसैले आत्मै होइन, कसैले आत्मा होइन, कसैले भन्छ आत्मा कहिल्यै मर्दैन, कसैले आत्मै छैन, आत्मै छैन कसैले भन्छ, कसैले आत्मा मर्दैन। यदि आत्मा नजन्मिने नै हो भने तब जन्मिने के हो? कसैले भन्छ चेतना जन्मिने हो, कसैले मन पो हो, कसैले भन्छ तर मन नै होइन, चेतना पनि होइन। आखिर जन्मेर आउने के हो त? कसैलाई थाहै छैन। यदि थाहै नभए भन्नु मिल्दैन र जन्म को अर्थ नै छैन। सो के छ? सो यसरी एउटै कुरामा बाझिएको हुँदा यो अर्को ठुलो चुनौती हो। त्यसले गर्दा यसमा शास्त्रहरूको मत भिन्नताबाटको चुनौती है। ह्यारीको कथा थोरै याद गरिसियो। सो यही निवेदनका साथ म आज बिदा हुन्छु र बिदा हुँदा हुँदै फेरि पनि अन्तमा अरू बाँकी भर्सहरू म पछि एक्सप्लेन गर्छु हजुरहरूलाई। आज एकदमै स्पिडमा म कुदेँ किनभने धेरै कन्टेन्टहरू थियो, एक्सप्लेन गर्नु थियो। त्यसले गर्दा I'm sorry again, once again sorry, and then please I request that you watch the episode time and again, not only once but twice and thrice, है, as much as time available for you. अनि पोस्टहरू म जुन गर्नेछु हजुरले एकदमै अध्ययन गर्नुहोस्। गुरु हजुर म बुझेकै छुइनँ भन्नुहुन्छ भने म त्यो भन्दै नभन्नुहोस्, किन मलाई थाहा छ बुझ्नु भएको छैन। त्यसले गर्दा हजुरको टास्क मैले बुझ्नको लागि पोस्टहरू हेर्ने है, अनि मैले जो बोलेको छु रिपिट गरेर फेरि वाच गर्ने, ओके। र मैले बारम्बार यो भन्छु, एउटा पोस्ट हेर्दाखेरि पोस्ट हेऱ्यो हेऱ्यो अर्को पढ्यो अर्को पढ्यो न, एउटा पोस्ट हेऱ्यो एकछिन रेस्ट लियो है, फ्रेस एयरमा फेरि आयो पोस्ट हेऱ्यो, त्यसरी गर्ने ल। र फेरि अन्तमा प्रिय नानीहरू, जति पनि मैले यो चुनौतीका कुराहरू उठाएँ, यो चुनौतीका कुराहरू र ग्रेट चुनौतीहरू छन्, जस्तै अरू वेस्टर्नमा पनि चुनौतीहरू छ। अनि कसैले भन्नुहुँदो होला होइन, गुरुजीले किन यो चुनौतीको कुरा उठाइरहनु भएको छ, धर्मशास्त्रहरूको कुरा है? किनभने धर्मशास्त्र अहिले चाहिँ एउटा म्युचुअल कोअपरेसन छ, म्युचुअल अन्डरस्ट्यान्डिङ छ। म यहाँको संस्कार बुझ्छु, यहाँको संस्कार म बुझ्छु है, फाल्दै फाल्दा भयो भने मिलेर कुरा मिलेर बस्ने स्थिति छ अहिले ग्लोबलाइजेसनमा। तर मेरो हजुरको फेथ इन्टरफेथ पनि भन्छ नि है, इन्टरफेथ, हजुरको फेथलाई म मान्छु, मेरो फेथलाई मानिदिनुहोस्, अर्थात् एटलिस्ट नराम्रो नभनिदिनुहोस्। यो संसारमा गुरुहरूले कतै एकदमै खरो त उत्रिनु भएको छैन भन्ने हजुर लाग्छ होला। If you think so, then you are wrong. I'm not. मैले इन्टरफेथको कुरा नै हो, सर्वधर्म मेरो धर्म, तर म चाहिँ डिपली जान चाहन्छु। I want to go very very deeper. कसैको लागि यो कन्ट्रोभर्सियल टपिक हो, त्यसले गर्दा सुनै चाहनुहुन्न यो कन्ट्रोभर्सियल टपिक है। बाहिर बाहिर ठिक छ यता, तर I don't want that. म एकदमै डिपर जान चाहन्छु, एकदमै गहिराइमा जान चाहन्छु। गहिराइ के रहेछ वास्तवमा, शास्त्रको गहिराइ गहिराइसम्म जाउँ। हाम्रा ऋषि महात्माले बहुत दुःख गर्नुभएको छ। भगवान् हाम्रो जो भगवान्हरू हामी जो मान्छौँ उहाँले सो के चाहिँ रहेछ वास्तवमा उहाँले भन्न खोज्नु भएको, एकदमै मुटुलाई टच गरौँ, हार्टलाई, to the depth of the ocean of knowledge, whatever they have given us, त्यतातिर जाउँ भन्ने मेरो चिन्तन हो। खालि बाहिर बाहिर मात्र कुरा गर्ने, ल यस्तो यस्तो है, शान्तिको कुरा गर्ने, not like यति गहिराइमा हामी एकपटक जाउँ, गहिराइमा जाउँ, गहिराइमा है। त्यसपछि चाहिँ बल्ल धेरै कुराहरू खुल्न थाल्छ। सो यही निवेदनका साथमा फेरि पनि अन्तमा मेरा प्रिय आमा नानीहरू, हजुरलाई जहाँ कहीँ हुनुहुन्छ धेरै सम्झेको छु र मेरो हृदयभरिको प्रेम चढाउँदै र सारा प्राणी जगतको कल्याण र मङ्गलको कामना गर्छु। र जहाँ हामी छौँ फेरि पनि वान सेकेन्ड हामी यो अहिलेको पेन्डामिकबाट एकदमै सतर्क हौँ भन्ने म आग्रह गर्छु। पहिला जति हामी सतर्क थियौँ, एकपल्ट अब फेरि पेन्डामिक हट्यो भनेर पुरा सतर्कता हामीले छोडिदियौँ है। लकडाउन भयो, फेरि खुल्यो, अब त डरै लाग्न छोड्यो है। अब यो त एउटा कथा जस्तो हुन थाल्यो। But it's not like that. त्यति हामी इजी नलिउँ। धेरै जिन्दगीहरू गइरहेका छन्, लाइफ गइरहेको छ है। र जसहरूले लाइफ गुमाउनु भएको छ, एकदमै सिम्प्याथी छ उहाँहरूको लागि, भगवान् समक्ष म बिन्ती गरिरहन्छु। तर it's not a joke, it's not a simple like story, it is real. यो पेन्डामिक भइरहेको छ, जिन्दगीको लाइफ क्लेम गरिरहेको छ हजारौँ हजारौँको दिनै पछि। त्यसले यसलाई सिम्पल नलिउँ, होक्सको रूपमा कसैले लिन्छ, यो होक्स हो, यो अमेरिकाले बनाएको, चाइनाले बनाएको, यो कुराहरू जो जो भन्छन् उहाँहरू, अब म केही पनि भन्दिनँ उहाँहरूको सब्जेक्टमा, but this is not hoax है, यो रियल घटना भइरहेको छ। 2057 विक्रम सम्वतमा भजनमा भनेका कुराहरू यहाँ छन्। त्यसले गर्दा प्रिय आमा नानीहरू, फेरि त्यो भजन गुरुहरूले यस्तो गर्नुभएको चाहिँ अहिले भइरहेको छ, यो गर्वको सब्जेक्ट होइन, यो चिन्तनको सब्जेक्ट हो, यो अवेरनेसको सब्जेक्ट हो, यो दुःखको सब्जेक्ट हो। त्यसले गर्दा प्रिय आमा नानीहरू, एकदमै कसन प्रिकसन अप्नाउनु हवस्, बडो हामी सचेत रहौँ। यही निवेदनका साथ म बिदा हुन्छु। फेरि भोलि जुम प्रोग्राम छ र जुम प्रोग्राममा जुम डाउनलोड गर्नुहोस् अनि आइडी 2345672002, पासवर्ड 12345, यसरी गरेर जुममा आउनुहोस्। म जुममा हजुरलाई टाइम दिनेछु। यो एकदम डिफिकल्ट टपिक छ, म एक्सप्लेन गर्नेछु जुममा, हजुरलाई अझ बुझाउने प्रयास म गर्नेछु। हजुरले आफै बुझ्ने प्रयास ज्यादा गर्नुहोस्। यही निवेदनका साथ भोलि जुममा फेरि हजुरसँग भेट्ने बाचाका साथ अहिले बिदा हुन्छु। जय प्रेम।